हाम्रो यो जुन घटना परिघटना घटिरहेको छ, तपाईँ हामी सम्पूर्णले यो बुझिराखेको अवस्था हो। किनभने यो मसान घाटको विषयलाई लिएर आज जुन मसान घाट एउटा सबैको एउटा सिङ्गो समाजको तथा यो शुद्धोधन गाउँपालिकाको एउटा गहना पनि हो र त्यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने चाहना शुद्धोधन गाउँपालिकाको पनि हो।
यी विकास निर्माणका काम हुँदै गर्दा जुन खालका अराजक गतिविधि हुन्छन् भने त्यस्ता गतिविधि युवा सङ्घ नेपालले हेरेर बस्ने छैन। यही कुरालाई न्यु बनाएर अझ त्यो पनि कस्ता व्यक्तिले, म भन्न चाहन्छु, यहाँ पटक पटक ज्ञापन पत्र बुझाउने नेपाली काङ्ग्रेसका नाममा, त्यस सँगसँगै एउटा व्यक्ति, एउटा मात्र सङ्गठनको नाममा एउटा व्यक्ति मात्र पालिकाभरि छ, त्यसलाई एउटा दलको नाम दिएर केही शक्तिहरू पछाडि लागेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर काफ्ले निर्वाचनमा पराजित भएर वडा नम्बर 4 मा निर्वाचनमा पराजित भएर निर्वाचनमा पराजित भएको त्यो पराजित मानसिकताले निर्वाचन जितेर एउटा जोस जागरका साथ विकास निर्माण गर्न जुन विकास निर्माणको काममा अघि बढिरहेको शक्तिलाई पराजित मानसिकताले एउटा झुन्ड बोकेर यो उमेरमा जुन गतिविधि गर्नुभएको छ, म यो यस्ता गतिविधिको घोर आपत्ति जनाउँदछु। स्थानीय सरकारले जुन खालको गुरु योजना तयार गरेको छ, यहाँ ग्रिन पार्क निर्माण गर्ने तयारी गरेको छ, आजदेखि यो युवा सङ्घ नेपाल, यो राष्ट्रिय युवा सङ्घ नेपाल यो गाउँपालिकाको साथमा रहनेछ र यो निर्माण गर्न लागि पर्नेछ। म प्रशासनलाई पनि भन्न चाहन्छु, निरीह हिसाबले मलाई अचम्म लागिरहेको छ आज उहाँहरू यहाँ किन उपस्थित हुनुभएको। हिजो एउटा दिनदहाडे हमला भइरहँदा घर अगाडि भएका छडहरू भाँचिँदै गर्दा, ड्रमहरू बोकेर खोलामा फालिँदै गर्दा एउटा निरीह जीवलाई, एउटा वस्तुलाई, भैँसीलाई रडले पिटिँदै गर्दा तथा नाम गाली गरिँदै गर्दा उनीहरूलाई यी जुन खालको गतिविधि गरे, उत्तेजित गरे, यिनीहरूलाई पक्राउ गर्नुपर्छ, शान्ति सुरक्षा व्यवस्था गर्नुपर्छ भन्दा निरीह भइरहने। आज म उहाँहरूलाई भन्न चाहन्छु, यदि यो चोकमा हाम्रो सुरक्षाका लागि आउनुभएको हो भने हामीलाई चाहिएको छैन। हामी राष्ट्रिय युवा सङ्घ गलत अराजक तत्त्वका जुन खालका गतिविधि छन् तिनीहरूका विरुद्ध यदि तपाईँहरू खोज्न सक्नुहुन्न भने हामी अब खोज्नेछौँ, हामीले खोज्नेछौँ, हामी कारवाही गर्नेछौँ। यो राष्ट्रिय युवा सङ्घले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका यस गाउँपालिकादेखि जिल्लासम्मका केन्द्रीय कमिटीका विभिन्न तह तबकाका युवा कमरेडहरू, पार्टीका विभिन्न तह तबकाका कमरेडहरू, आजको यस हिजो जुन खालको घटना भयो त्यसको यो घोर भर्सना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आम कमरेडहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। कमरेडहरू र आम जनसमुदायहरू, हामी हिजो पनि हाम्रो पार्टी गाउँपालिका कमिटी सदस्य, वडा नम्बर 5 का वडा अध्यक्ष पुण्यरामज्यू गौतमज्यूको घरमा एउटा घटनाक्रमलाई लिएर शनिबारको दिन यो गणतन्त्र आइसकेपछि एउटा कानुनी राज्य भइरहेको ठाउँमा जुन खालको घटनाक्रम भयो त्यो घटनाको युवा सङ्घ नेपाल घोर भर्सना गर्दछ। र यहाँहरूका बिचमा मैले हिजो पनि सङ्गठनका हिसाबले, युवा सङ्घका हिसाबले मैले यहाँको उदण्ड शक्तिलाई मैले राष्ट्रिय युवा सङ्घका हिसाबले म धावा बोलेको छु। आज पनि भन्न चाहन्छु, त्यो अराजक तत्त्वहरू, अराजक शक्तिहरू सक्छौ हाम्रो सङ्गठनको, हाम्रो कार्यकर्तामाथि निर्वाध एउटा महिला परिवार भएको बेलामा, वडा अध्यक्षज्यू नभएको बेलामा एउटा झुन्ड, एउटा मादक पदार्थ सेवन गरेर जुन खालको गतिविधि गर्यौ, सक्छौ अहिले आऊ, युवा सङ्घ नेपाल च्यालेन्ज गर्न चाहन्छ। हामी दावाका साथ भन्छौँ, हामी राष्ट्रिय युवा सङ्घ न्यायप्रेमी युवाहरू युवा सङ्घमा सामाजिक परिवर्तन युवाको काँधमा भन्ने मूल नारा बोकेर हिँडेको सङ्गठन हो। हामी समाज परिवर्तनका अभियन्ता हौँ, तर हामी समाज परिवर्तन गर्दै गर्दा समाजमा सुशासन सुव्यवस्था हुनुपर्छ। अब निर्वाचन सम्पन्न भइसकेको छ, तीन तहका सरकार निर्माण भइसकेका छन्, अब तीव्र गतिमा विकास निर्माणका काम हुनुपर्छ। हामी युवाहरू त्यसमा हातमा हात काँधमा काँध मिलाएर हिँड्नुपर्छ भन्दै गर्दा यी विकास निर्माणका काम हुँदै गर्दा जुन खालका अराजक गतिविधि हुन्छन् भने त्यस्ता गतिविधि युवा सङ्घ नेपालले हेरेर बस्ने छैन। अघि पनि हाम्रो जिल्ला सदस्य कमरेडले भनिसक्नु भएको छ। यहाँहरूका बिचमा म भन्न चाहन्छु, हिजो यहाँ यो मनपकडी क्षेत्रलाई, यो शुद्धोधन गाउँपालिकाको सदरमुकामलाई हामी जिल्लाकै नमुना बनाउनु पर्छ। यहाँ पार्क व्यवस्थापन, एउटा पार्क निर्माण गर्नुपर्छ। यहाँ गाउँपालिकाको बिल्डिङ बनिसकेको छ, स्वास्थ्य चौकी बनिसकेको छ, आयुर्वेदिक औषधि आयुर्वेदिक हस्पिटल रहेको छ। यसैको अगाडि एउटा चिल्ड्रेन पार्क बनाउनु पर्छ। ऐतिहासिक हिसाबले यहाँ जुन शमशान घाटको कुरा आयो, यसलाई पालिकाले व्यवस्थापन गरिसक्यो। यसलाई प्रत्यक्ष यहाँ अब बस्ती बढिसकेको अवस्था छ, यसलाई पार्क बनाउनु पर्छ र यसको केही साइडमा पर एउटा यहाँको माग अनुसार सप्ताह स्थल निर्माण गर्नुपर्छ भनेर पालिकाले गरिसकेको अवस्थामा यही कुरालाई न्यु बनाएर अझ त्यो पनि कस्ता व्यक्तिले, म भन्न चाहन्छु, यहाँ पटक पटक ज्ञापन पत्र बुझाउने नेपाली काङ्ग्रेसका नाममा त्यस सँगसँगै एउटा व्यक्ति, एउटा मात्र सङ्गठनको नाममा एउटा व्यक्ति मात्र पालिकाभरि छ, त्यसलाई एउटा दलको नाम दिएर केही शक्तिहरू पछाडि लागेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर काफ्ले उहाँ ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ, तोडफोड गर्दै हुनुहुन्छ। म भन्न चाहन्छु उहाँलाई, उहाँ साबिकको स्थानीय निर्वाचन हुँदा जनप्रतिनिधि हुनुहुन्थ्यो, के गर्नुभयो उहाँले? अहिले निर्वाचनमा पराजित भएर वडा नम्बर 4 मा निर्वाचनमा पराजित भएर निर्वाचनमा पराजित भएको त्यो पराजित मानसिकताले निर्वाचन जितेर एउटा जोस जागरका साथ विकास निर्माण गर्न जुन विकास निर्माणको काममा अघि बढिरहेको शक्तिलाई पराजित मानसिकताले एउटा झुन्ड बोकेर यो उमेरमा जुन गतिविधि गर्नुभएको छ, म यो यस्ता गतिविधिको घोर आपत्ति जनाउँदछु र उहाँलाई यो जुन खालको गतिविधि यो झुन्ड उचालिरहनु भएको छ, जुन खालका शक्तिले यो गतिविधि गरिरहेका छन्, यो हिसाबले यदि तपाईँहरूलाई लाग्छ मास जम्मा गरेर केही हुल जम्मा गरेर हामी वितण्डता त मचाउँछौँ भने यो वितण्डा मात्रै हुनेछ, यसले यहाँको जनताको भलो गर्ने छैन। तसर्थ यो आजको कार्यक्रममा यो हामी फेरि पनि भन्न चाहन्छौँ, यस्ता गतिविधि हामी यो स्थानीय सरकारले जुन खालको गुरु योजना तयार गरेको छ, यहाँ ग्रिन पार्क निर्माण गर्ने तयारी गरेको छ, आजदेखि यो युवा सङ्घ नेपाल, यो राष्ट्रिय युवा सङ्घ नेपाल यो गाउँपालिकाको साथमा रहनेछ र यो निर्माण गर्न लागि पर्नेछ। र यसै गरी यो राष्ट्रिय युवा सङ्घ नेपाल यी हरेक गतिविधिका विरुद्ध मैले हिजो पनि भनिसकेको छु, म प्रशासनलाई पनि भन्न चाहन्छु, निरीह हिसाबले मलाई अचम्म लागिरहेको छ आज उहाँहरू यहाँ किन उपस्थित हुनुभएको। हिजो एउटा दिनदहाडे हमला भइरहँदा घर अगाडि भएका छडहरू भाँचिँदै गर्दा, ड्रमहरू बोकेर खोलामा फालिँदै गर्दा एउटा निरीह जीवलाई, एउटा वस्तुलाई, भैँसीलाई रडले पिटिँदै गर्दा तथा नाम गाली गरिँदै गर्दा उनीहरूलाई यी जुन खालको गतिविधि गरे, उत्तेजित गरे, यिनीहरूलाई पक्राउ गर्नुपर्छ, शान्ति सुरक्षा व्यवस्था गर्नुपर्छ भन्दा निरीह भइरहने आज म उहाँहरूलाई भन्न चाहन्छु, यदि यो चोकमा हाम्रो सुरक्षाका लागि आउनुभएको हो भने हामीलाई चाहिएको छैन। हामी राष्ट्रिय युवा सङ्घ गलत अराजक तत्त्वका जुन खालका गतिविधि छन् तिनीहरूका विरुद्ध यदि तपाईँहरू खोज्न सक्नुहुन्न भने हामी अब खोज्नेछौँ, हामीले खोज्नेछौँ, हामी कारवाही गर्नेछौँ। हामी यो दिनदाडे वितण्डा मच्चेको हेर्न सक्दैन राष्ट्रिय युवा सङ्घले। तसर्थ आम जनसमुदायहरू, आम यहाँ उपस्थित महिला दिदीबहिनी, आमाहरू, यहाँका युवाहरू सम्पूर्णलाई हामी भन्न चाहन्छौँ, यहाँहरू कति पनि आत्तिनुपर्ने छैन। यो शुद्धोधन क्षेत्रमा यहाँको ग्रिन पार्क निर्माण हुनेछ, विकास निर्माणका काम अगाडि बढ्नेछन्। यहाँहरू यी गतिविधिमा साथ दिँदै यी अराजक तत्त्व, यी हुलहुज्जत गर्ने वितण्डा शक्तिसँग कति पनि नडराइकन, विचलित नभइकन निर्धक्कका साथ बस्नुहुनेछ। त्यसका लागि आजै मैले हिजै पनि भनेका थिएँ, हिजैदेखि आजैदेखि हरेक दिन हरेक क्षण राष्ट्रिय युवा सङ्घ तपाईँहरूको साथमा छ। हामी सेकेन्डभरमा यदि यस्ता वितण्डा मचाउनेलाई हामी आइलाग्नेलाई जाइलाग्नेछौँ भन्दै आजको यो भर्सना कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण युवा कमरेडहरू, पार्टीका विभिन्न तबकाका कमरेडहरू र यहाँका स्थानीय आम जनसमुदायहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो भर्सना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, लाल सलाम।